Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगको साथमा र मेरो छोरीको साथमा म भिडियो स्टार्ट गरिरहेको छु। ए नगर्नु, के गर्नु म? बुबु दिनु। उसलाई चाहिँ बु खाने बानी छ बिहान उठ्नु साथ कि त ऊ कहिले उठ्छ र भिडियो स्टार्ट गर्नु भइरहेको थियो, मुखले भरेको। बु खान्छ कि खाँदैन? नखानु ल, नखानु ल, नखानु ल। अन्त चाहिँ अहिले चाहिँ म रेडी भइसकेको छु म चाहिँ होइन। मेरो छोरी चाहिँ भर्खर उठिरहेको छ। अब छोरीलाई रेडी पार्नुपर्ने हुन्छ। 5 बजी उठ्दा पनि 6 बज्न आँट्यो, 1 घन्टा चाहिँ भइसकिसक्यो। तर नानी चाहिँ उठ्दै उठेन। हामी चाहिँ रेडी भएर उसलाई रुँगिरहेको थियो हो। अब चाहिँ उसलाई पनि रेडी पारेर चाहिँ लानुपर्ने हुन्छ। घुमघुमी गर्नु ल। ल, अन्त चाहिँ हामी चाहिँ जान आँटेको छु आज चाहिँ कति महिनाको बाद चाहिँ नेपाल। कहिले अस्ति जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, 3 महिनाको बाद जाँदैछु नेपाल चाहिँ होइन। अस्ति विजय हुँदाखेरि गएको थिएँ, त्यहाँदेखि गएको छुइनँ। बाबा त कतिपल्ट जानु भइसकिसक्यो, तर हामी चाहिँ गएकै थिएन गरमले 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 भनेर। तर अहिले चाहिँ गरमै भए पनि मात्रै गरममा चाहिँ जानु आँटेको छु फेरि हो, कामले नै गर्दा। सो त्यही भएर चाहिँ हामी रेडी भएको सबैजना नै जानु आँटेको छु र भिडियो स्टार्ट गरिरहेको। हाई गाइस त भनिदेऊ, बुबु दिन्छु। गुड मर्निङ भनिदेऊ, गुड मर्निङ गाइस भनिदेऊ, भनिदेऊ न प्लिज। बुबु यहाँनिर। गुड मर्निङ गाइस भनिदेऊ छिटो न, भनिदेऊ न। हाई भनिदेऊ, हाई भनिदेऊ न, बुबु दिन्छु यी, छिटो हाई भनिदेऊ, हाई भनिदेऊ न, गुड मर्निङ भनिदेऊ न। ल, मेरो छोरी चाहिँ यहाँनिर रेडी पनि भइसकेको छ। जाऊ बाजे भागमा लु, अब म जुत्ता लाउँछु ल। ल जुत्ता ल, त्यो चप्ली यता साइड लगाऊ, ऊ खुट्टाको चप्ली यता ल्याऊ, त्यो चप्ली यता ल्याऊ, उहाँ राख, उहाँ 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 राख, उहाँ। हौ त्यहाँ राख, हौ त्यहाँ राख। ले लुखा लुखा लुखा, जाऊ लु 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 जाऊ। अब चाहिँ हामी हतार पतारमा हिँड्नु आँटेको। लु छिटो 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 जाऊ जाऊ जाऊ, बाजे भागमा जाऊ। ठिकै भइरहेको छ ल। अहिले भने चाहिँ हामी बजार आइसकेको छौँ। बिहान भएकोले गर्दा चाहिँ कम्ती मात्रै गाडीहरू हिँड्दैछ। कति बज्यो? 6:30 भएछ। अरू बेला यति बेला उठाइ हुन्थेन है, बढी सपना देखिरहेको हुन्थ्यो। आज त अन्त रेडी भएर पनि हिँडाइ हुँदैछ त हौ। के दामी देखेन त।
1 hour later.
लु सिमाना आइपुग्यो हामी चाहिँ। के दामी देखिरहेको रहेछ आज त।
माने भन्ज्याङ रुख त।
के दामी, यहाँ फोटो खिच्नुपर्छ होला हौ बढी।
खिच, खिच।
आमामामामा, के दामी देखेको।
बनाना।
ओ हेर्नु यो फुल के दामी फुलेको।
बहिनी, बनाना। बनाना।
सिमाना आइपुगेको छु। ए यस्तोहरू पनि बनाएछ नि त। 3 महिनामा आउँदा त यस्तोहरू पनि बनाइसकेको रहेछ। हौ फुल फुल रहेछ है।
चिया रोटी मानिदेऊ।
अहिले भने चाहिँ हामी सिमाना आइपुगिसकेको छौँ होइन। हाम्रो डेस्टिनेसन चाहिँ नेपाल जाने हो, हो। अनि सिलगढीबाट जाने भएको थियो नभए चाहिँ यताबाट। अन्त सो त्यही भएर चाहिँ दुईवटा ओभर परिरहेको थियो नि त। तर अहिले चाहिँ हामी यहाँनिर यतैबाट आउने भए होइन। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ सिमाना आइसकेको छौँ। यहाँ चाहिँ अब फोटो खिच्न यस्तो दामी उब्रिरहेको रहेछ दिन पनि होइन। मेरो छोरी चाहिँ हेर्नु नि, चस्मा त बोक्यो, लगायो लगायो, बेबी पनि नछोड्ने अरे, बेबी पनि नछोड्ने अरे, बेबी सँगसँगै आइरहेको छ। यहाँबाट उताको भ्यू देखाउँछु ल तपाईँहरूलाई। ल्या एकैछिनमा उयो आएछ नि, हुस्से आएछ नि। यस्तो दामी भइरहेको छ यहाँनिर चाहिँ दिन होइन है, यस्तो भइरहेको छ। अब चाहिँ हामी यहाँ चिसो हुन्छ त, त्यही भएर ज्याकेट बोक्नु भनेको। बडी यहाँ हुनुहुन्छ हो। अब फोटो खिचेर चाहिँ चिया सिया खाएर जाने। कहाँ खिच्नु? यहीँ खिच्नुपर्छ होला है बडी। चस्मा झरिसक्यो त नानी। सो हामी चाहिँ यहाँबाट नेपाल एन्ट्री भयो। भिडियो बनाउनु दिन्छ कि दिँदैन, मार्छ होला सिभिकले। लु नेपालतिर पस्यौँ हामी अब ल।
यहाँनिर भन्सार पो त अनलाइन हुन्छ भन्दैछ। भन्सार काट्दा कति प्रोसेस लाग्ने हो। हामी चाहिँ यहाँ कन्याम आइपुगेको छौँ। अब चाहिँ मेरो छोरी चाहिँ यहाँनिर नक्कली भएर केही छैन, डान्स गरेर बाजेको गीत बज्नु हुँदैन त्यहाँनिर हो। ऊ पो कम्मर मर्काएर हात घुमाएर गरिरहेछ, उसलाई चाहिँ रमाइलो भइरहेछ आज चाहिँ हो एकदमै। हामी चाहिँ पुग्न आँटेको छु कन्याम लेखेको जग्गामा। लेखेको जग्गामा चाहिँ पुग्न आँटेको, तर यो कन्याम नै हो। कस्तो दामी भइरहेको रहेछ आजको वेदर फेरि यतातिर पनि। नानी, के हो यो? हर्स भन। हर्स हो? घोडा। के अरे नानी? के रहेछ? गोला? कहाँबाट जाने हौ गोला भन्नु पनि? ऊ नानी, के हो त्यो? गोला होइन, गोला हो। हर्स हो, हर्स भन।
घोडा चढ्यो। नानी चढ्ने घोडा?
चढ्ने। नानी चढ्ने अरे। होस् होस्, नचढ, मलाई त डर लाग्छ बि। अस्ति चढेँ। होस् होस्, अब जानुपर्छ। चढ्ने। नानी के अरे ऊ? बाठी त नि घोडा भन्नु पनि जानेको फेरि।
हजुर।
दिएन? कसलाई त्यहाँ? अब त्यसो नट्टी गर्ल भयो त अब त ऊ देख्यौ, बसमा चढाएर उता पठाइदिन्छु है दार्जिलिङ फेरि ल। बसमा चढाएर पठाइदिउँ। के लामो रहेछ हौ, कन्याम देखेको सानो। ए ल ल ल, नजाउँ नजाउँ। डान्स गरिदेऊ न एकपल्ट, हात घुमाइदेऊ न। बाजेको गीतै मैले मारिदिएँ नि त फेरि है, कपिराइट आउँछ भनेर। ए, अब चाहिँ यहाँनिर आइपुग्यो कन्याम, कन्याम, कन्याम आइपुग्यो। बस्नु? जाउँ ल, होइन, कन्याम जाउँ। र अहिले भने चाहिँ हामी यहाँनिर कन्याममा खाना खानु लागि बसिरहेको छु यहाँनिर चाहिँ हो। अन्त सधैँ खाने हाम्रो खाजा घर चाहिँ यहाँ हो नि त, खाना घर चाहिँ। खाना घर यहाँ माथि पनि मिठो पाउँछ कि थकाली, तर सेकेन्ड टाइम चाहिँ हामी यहाँ आएको। यहाँदेखिको चाहिँ यहाँ रस भिजेको छ हाम्रो हो। सो त्यही भएर चाहिँ बाजे नातिनी चाहिँ भित्र गइसकिसक्यो। यहाँनिर चाहिँ हामी पहिला नि मम्मी हुँदाखेरि यहाँ खाजा खाएको यहाँनिर, माया लाग्दो। सो अब चाहिँ हामी यहाँनिर खाजा खाने हो। बाबाले गाडी अलिक सेपेको भए हुन्थ्यो यतानिर है, उतैनिर लगेछ, बिचमै पो राखेछ त। यो बाइकहरू अलिक यता यता भए चाहिँ हुन्थ्यो नि है, भन्नुपर्छ होला हौ, फेरि उयो हुन्छ नि। सो हामी चाहिँ यहाँ पसेको खाना खानुको लागि। गाडी अलिक सेप्नु भएको भए हुन्थ्यो नि।
बाइक छ।
बाइक अलिक यतै छ त खाली नै, बाइक पनि अलिक यता यता तानेको। फेरि अहिले दुइटाहरू गाडी छिर्यो भने भनेर नि। यहाँ मुनि चाहिँ स्कुल छ। सो हाम्रो चाहिँ यहाँ खाना पनि आइसकेको छ होइन, यी थकाली खाना। यहाँ चाहिँ अब घिउ हालिदिनु आँट्नु भएको छ। यो हो नि त। हजुर, हजुर। एउटा मात्रै भए हुन्छ। प्याज चाहिँ दुईवटा, अझै एउटा हालिदिनुहोस्। हुन्छ। खानामा चाहिँ छ यस्तो, यो के के हो अब भन्दा भन्दै भिडियो नै 1 मिनटको 2 मिनटको हुन्छ होला। सो त्यही भएर चाहिँ हेरेरै बुझ्नुहोस् ल के के छ भनेर यहाँनिर हो। अब चाहिँ खाने, ढिलो भइसक्यो नि त फेरि, ढिलो भयो नि त। सो त्यही भएर चाहिँ अब चाहिँ खाने हामी। बाबाले चाहिँ खानु पनि थालिसकिसक्यो। बाबाको चाहिँ भेज हो, हाम्रो चाहिँ चिकन हो नि त। सो त्यही भएर चाहिँ मान्छेले आइसक्रिम भन्नु पनि जानेको, आइसक्रिम कहाँ राखेको छ त्यो धरी पनि हेर्दै आएको हो भन। लास्टमा किनी मागी छाडी अन्त। आइसक्रिम त्यहाँनिर छ भनेर पनि थाहा भएको हेर्नु, जाँदै अम्लाले उयो गरेको। Thank you baby. मिठो छ हो। आइसक्रिम भन्नु चाहिँ थाहा जानेको, तर टेस्ट चाहिँ उसले थाहा पाएको छैन। अब दार्जिलिङमा कहाँबाट खानु, सिलगढीमा हुँदा एकपल्ट खाएको थियो। सिलगढीमा हुँदा एकपल्ट खाएको थियो। अन्त आज त होला सेकेन्ड टाइम हो यो आइसक्रिम खाएको चाहिँ उसको। ल्या लुगामा त्यो टिप खाऊ अब छिटो। अँ मिठो छ। एकछिन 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 एकछिन। कहिले हौ ल? नमस्ते नमस्ते। लु लौडेहरू आइसकेछ घरमा, भित्र छ। खै हौ, घरको मान्छेहरू निस्किँदैन त, घरको मान्छेहरू निस्किँदैन त। बिचरा बडी सुतिर घरको मान्छेहरू निस्किँदैन त, गुप्ती पसिरहेछ क्या हौ। खोइ रिता दिदी खोइ? ए खोइ रिता दिदी बाहिर उयो के भरे बजार। ए ल त उयो गरेको त। ल हामी चाहिँ आइसकेको छौँ यहाँ रिता दिदीको घरमा हो। कसलाई चाहिँ नानी काकालाई जिजु बोलाएको ल, काका जिजु बोलाएको थियो। गुजी गुजी कहाँ देख्यो? छैन। ए रिता दिदीलाई जिस्काइदिनु पऱ्यो भनेको त। छैन अरे, बाहिर जानुभएको छ अरे। कता? ए सो हामी चाहिँ आइपुगेको छु यहाँनिर। रिता दिदीलाई जिस्काइदिउँ हल्ला गरेर म यहाँनिर घरै उचालिदिउँ भनेको त रिता दिदी रहेन रहेछ हो। अब हामी चाहिँ आइपुगेको छौँ यहाँनिर नेपाल दमक। सो यति साह्रो चेलेले भइरहेको छ कि सरसामानहरू चाहिँ यहाँनिर अब ओसार पोसार चाहिँ कस्तो चाहिँ होला है, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ सामानहरूको हालत होइन। पानी पनि बाबाले किनेर ल्याउनु भएको छ, यहाँको पानी यस्तो मिठो हुँदैन नि त। सो त्यही भएरै यस्तो भइरहेको छ। यहाँ त अब पुरै खिचडी भइरहेको छ नि, बडी त यो पानीको माथि बसिकन आएको हो। सो यस्तो भइरहेको छ हालत चाहिँ। एकछिन बसेर मात्रै निकाल्दा हुन्छ होला सामान चाहिँ। जाउँ भित्र।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
र अहिले भने चाहिँ सबै काम सकिसकेर पनि म चाहिँ अघि नै बिसाइसकेको छु होइन। अन्त काम फेरि यहाँ पाहुना लागेर पनि के काम भन्नुहुन्छ होला हो। लुगा चाहिँ यति बिघ्न थियो, यति बिघ्न थियो लुगा चाहिँ नि, सबै लुगाहरू चाहिँ धुइधाइ पारेर जुत्ता पनि दुई जोडी धोएँ होइन। ल्या नानीको त धोइदिनु पनि बिर्सेछु मैले, तर नानीको त उता घरमै धोएर ल्याएको थिएँ, अलिअलि पुसपास गरिदिनु पऱ्यो भन्दै थिएँ हो। अनि त्यो गरेकै छुइनँ, ए त्यो चाहिँ गरिदिनु बिर्सेछु। अन्त चाहिँ त्यो लुगाहरू सबै धोइधाइ पारेर अन्त दुई जोडी जुत्ता धोएर होइन, नुहाइ धुवाइ गरेँ होइन। टाउको चाहिँ नुहाइनँ किनभने अब चिसोबाट एक्कासी आएको होइन, अन्त भरे बिमार भयो भने भनेर चाहिँ नुहाइनँ। अन्त मेरो छोरी चाहिँ यहाँनिर खेलिरहेको छ बाहिरनिर होइन, यहाँ चाहिँ खेलिरहेको छ दिदी दादासँग चाहिँ यहाँ खेलिरहेको छ हो। रिता दिदीको छोरी यहाँ छोरा यता आएर हाई भनिदेऊ। ऊ पनि हाई भन्दैछ। उसलाई चाहिँ यहाँनिर हाफ प्यान्ट र उयस हाफ प्यान्ट अरे के अरे थाङ्ना लगाइदिइरहेको छु मैले। डाइपर त्यो बाहिरको खोलमा चाहिँ उयो थाङ्ना लगाइदिइरहेको छु हो, त्यसमा चाहिँ अन्त डाइपरको कभर लगाइदिइरहेको छु होइन, किनभने यहाँ गरम छ नि त। यी लुगा चाहिँ यहाँदेखि ऊ पर छ नि धोएको सबै लस्करै मोटो लुगाहरू पनि ऊ पर यहाँ चेपसम्म छ हो, सबै धोएर। अन्त जुत्ता पनि यहाँनिर मेरो यो जुत्ता चाहिँ चिते लाग्नु आँटेको थिएछ हो, धन्नले देखिहालेर चाहिँ एउटा चाहिँ लगाएर आएको थिएँ, एउटा चाहिँ धोएर यहाँ सुकाइरहेको छु। अघि यहाँ ठाडो पारेको थिएँ, अहिले चाहिँ घाम गयो नि त, सो त्यही भएर सबै सुकाएको। गरम भएर खलखल भयो पुरा, यति साह्रो गरम रहेछ कि। अब चाहिँ एकछिन बस्छु म ल।
यस्तै चलिरहेको छ। बाबाहरू चाहिँ फेरि उयो जानुभयो नि त, त्यो कामले नै आएको थियो होइन, यहाँ त्यसै त आएको होइन, नेपाल त होइन, कामले नै आएको थियो। अन्त भोलि जाने भन्नुहुँदै थियो, तर भोलि नगएर चाहिँ आज नै जानुभयो। सो मलाई पनि जाउँ भन्दै थियो, तर म चाहिँ मानिनँ होइन, यस्तो गलिरहेछ, थाकिरहेछ, होस् बस्छु भनेर चाहिँ। सो त्यही भएर चाहिँ यस्तो छ। नानी, हौ त्यो के हो? के हो हौ त्यो? साइकल हो? कसको साइकल हो? ए, कसको अरे नानी? उयो हेर घुमाएको, कसले घुमाएको? उसले घुमाएको तिमीले?
उसले।
नानी, कसको अरे साइकल? बलियो चाहिँ त्यतिको रहेछ, फैँ घुमायो त अन्त फन फन। नानी, के हो त्यो फेरि भनिदिनु त।
के हो यो?
उयो हेर, उयो हेर, उयो हेर, एउटा हातले नै घुमाएको।
यत्रो
नानी,
त्यसो नगर्नु भएको।
ऊ चढ्छ भनेर चाहिँ नि अघिदेखि दादासँग चढ्ने, दिदीसँग चढ्ने भनेर चाहिँ हामीले चाहिँ नि उयो के पो अरे लडाइदिइरहेको छु यसो। खै अन्त माइजूलाई खै नमस्ते पनि गरेन त यिनीहरूले। ए, यति बेला पो रहेछ। ले, माइजूलाई नमस्ते पनि गरेन। यता हेर त, तिमी सानो कि ठुलो हो? सानो कि ठुलो? ठुलो हो। खै सानो चाहिँ? ए।
म त यहाँ आउने बित्तिकै भनेको नि।
के भन्यो?
जय मसी माइजू भनेको सबैले सुन्नु भएन।
ए, मैले? हो र, सरी सरी, त्यसो भए। यस्तो टन्टलापुर घाममा चाहिँ हामी चाहिँ अब रबिनको घर जाँदैछु हो। ऊ हात पक्रिनु दिँदैन नि त, अन्त कुट्दै हिँड्दैछ हामीलाई चाहिँ। बडीलाई पनि कुटेर मलाई पनि नपक्रिनु अरे, नो हात अरे। ऊ यहाँ
हजुर, लु पक्र्नु ल मेरो हात। अँ, छि।
के रहेछ नानी? माछा अरे, माछा, माछा। माछा हुन्छ नानी। ए, के के पनि भन्नु जानेको छ। ऊ हेर्नु नि हिँडेको पुल्टिङ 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 डाइपर हल्लाउँदै। सो हामी चाहिँ यहाँ रबिनको घर जाँदैछु। यहाँ चाहिँ रिता दिदीको घर भइगयो। यस्तो टन्टलापुर घाममा चाहिँ आम्मामा। अहिले चाहिँ जाँदैछु रबिनकोमा। अल्छी लाग्यो नि त। कोही छैन घरमा पनि, अन्त बसेर बसेर अल्छी लाग्यो, अन्त एकछिन भए पनि जाउँ न है भनेर निकालेर निक्लेको नि। सो त्यही भएर चाहिँ जाँदैछौँ। आइपुगेँ। अब चाहिँ हामी के गर्दैछ कुनि? हामी यहाँ विन्टरमा यहाँ 4 महिना यहाँ बसेको नि त। आम्मामा, यता यता कता हिँडेको? यता यता आऊ। लु आइपुगेँ। नपक्रिनु अरे नि त उसलाई। लड्छ होला। जय मसी आउँदैन त अन्त। ल, आउँदैनौ त पर, हाँ सानी? आउँदैनौ त पर। जाँदाखेरि चाहिँ प्लान्टहरू बोकिकन जानुपर्ने रहेछ एक दुईवटा। अब ल बडी, प्लान्टहरू लान्छु ल एक दुईवटा। यहाँ हेर्नु कति लगेको, होइन, नभएको नभएको हेर्नु कति लगाउनु भएको रहेछ त अन्त। आम्मामामामा। हेर्नु त, विन्टरमा यहाँ बसेर होला आफ्नै हाम्रै बना हामीले। औ औ औ रबिन, रबिन, औ रबिन, विन्टरमा हामी 4-4 महिना बसेर होला कि हामीले बनाएको घर जस्तो लाग्छ त भनेको। विन्टरमा खान्छ खान्छ।
खान्छ
विन्टरमा 4-4 वर्ष महिना बसेर होला हामीले बनाएको, हाम्रै दुःख हाम्रो मेहनतले बनाएको जस्तो लाग्छ मलाई हो। फुल हेरेको यहाँनिर बात मार्दा मार्दै ओह्रालो झरेको, फुल लानुपर्ने रहेछ हो। ए टुप्पीसम्म जाउँ न। बस्नु नि बडी। औ छैन रहेछ, यहाँसम्म मात्रै रहेछ। ए फुल नि यहाँसम्म मात्रै रहेछ नि। हजुर होइन, आम्मामा गरेकै हो बडी, गरेकै हो, लु रोपेकै हो।
346 minutes later.
र अहिले भने चाहिँ हामी जन्ती जस्तै लस्करै जन्ती जस्तै चाहिँ हामी चाहिँ खाना खानुपट्टि लागिरहेको छु होइन, जाँदैछु खाना खानु लागि यहाँ रबिनको घरमा हो। आज चाहिँ हामी सबैजनालाई इन्भाइट छ नि त, रिता दिदीको कान्छी बहिनी पनि, रिता दिदीको कान्छी बहिनी पनि यहीँ छेउमा बिहा भएकोले गर्दा उहाँको परिवार, हाम्रो परिवार, रिता दिदीहरूको परिवार र यहाँ आयो। लु लु भनिदिनु, गुड नाइट भनिदिनु, अब गुड नाइट पो हुनु आँट्यो त। सही रबिन मगरको घरमा आएको छौँ हामी चाहिँ हो। को को छ यहाँनिर खै भाँडाभुँडाहरू? आमा, के हो?
खै अन्त नमस्ते पनि गरेन त, खोइ नमस्ते गरेको, नमस्ते खै। छक्कै हेर्नु केटाकेटीहरू बिट्टी के के पाक्यो लु हेर्नु हेर्नु हिँड्नु के के पाक्यो यो घरमा। यो घरमा रितिका नानीले किन आऊ ल, नानी लड्छ है ल। नमस्ते नमस्ते नमस्ते, जय मसीह, जिसु बढाइ जिसु बढाइ जिसु बढाइ। हो जे भए पनि नमस्ते नै भए पनि जय मसीह जिसु बढाइ भयो भने एउटा रेस्पेक्ट होइन। सो के के पाक्यो भिडियो बनाउँदै आएको यता हेर्नु नि। आज किन नलिनु ल लु यहाँनिर के के पाक्यो हेरौँ न अन्त। पाकेको त मासु होला यो, देखाउनु नि, म त छुँदिनँ।
यो पक्कु हो, पक्कु। यो दाल, यो सबै भेराइटी मात्रै छ, त्यो देखाउनु हुँदैन भेराइटी।
उसले नै पकाएको जस्तै फेरि हेर न खतरा भएर। यो चाहिँ मेरो लागि होला यो चाहिँ।
यो लोकल कुखुरा काटेको अघि आएर।
ल हामीले चाहिँ तर रोटी ल्याइकन आएको छौँ।
तर हामी चाहिँ यस्तो खाने हो, हामी चाहिँ ड्रिङ्क गरेनले कि
अफ गरम भएर खलखल भयो। खोइ रोटी, हाम्रो चाहिँ यहाँ रोटी छ।
कुखुरा
खाइसक्नु भएको कि पर्खिराख्नु भएको? अब जानुहुन्छ होला नि त है, अब छिटो जानुहुन्छ होला नि त।
पर्खिँदा ओर्दैन।
अघि दिउँसो आउनु भएको नि त तपाईँहरू त है?
होइन, भर्खर आएको।
होइन हौ, अलिक छिटो छिटो देखेँ उज्यालोमै।
उज्यालोमा।
उयो ज्वाइँको बाइक त
तर सालोले आज नजानु भन्छ अब।
हो ठिकै छ।
अझै अब केक कटिङ नै होला।
कसको बर्थडे?
छ नि अब भेटेको खुसियालीमा।
ए लु ठिकै छ, ल्याउनु भएको छ क्या त है। यहाँ बडा र बडी यहाँ हुनुहुन्छ। राम्रो यस्तो राम्रो।